दर्शकवृन्द नमस्कार। एका बिहानै आयो नसोचेको खबर। दर्शकवृन्द, नेता समात्ने हल्लाबीच सुरक्षा नीति बारे शीतल निवासमा गहन छलफल, दुवैतिर दबाब बढाउने सोचमा राष्ट्रपति रामचन्द्र पौडेल, सुरक्षा प्रमुख सबैसँग गरे गम्भीर छलफल। दर्शकवृन्द, अन्तरिम सरकार प्रमुख कार्कीको अपिल, निर्वाचन सम्पन्न गर्ने जिम्मेवारी र एकबद्धता रहौं। मिराजको दल घोषणा देखिए दुर्लभ दृश्य, इन्द्रजितको मौन प्रदर्शन। दर्शकवृन्द, दलसँग असन्तुष्ट देखिएको सेना बालेनको प्रतिरक्षामा निर्वाचनको तयारी तीव्र, यसरी बन्दैछ निर्वाचन सुरक्षा रणनीति। दल दर्ताको शनाखत गर्न काठमाडौँ आए हर्क साम्पाङ, भने एक्लै कुदेर नहुँदो रहेछ। दर्शकवृन्द, बङ्गलादेशको ढाका अन्तर्राष्ट्रिय विमानस्थलमा भयङ्कर आगलागी। जेनजी पुस्ता क्रान्तिकारी आन्दोलनका उत्तराधिकारी हुन् पुष्पकमल दाहाल प्रचण्डको भनाई, देश बच्न पर्यो, अध्यक्ष पद छोड्न तयार छु। दर्शकवृन्द, अफगानिस्तानमा भएको पाकिस्तानी हवाई आक्रमण 17 जनाको मृत्यु र अख्तियार प्रमुख राईको राजीनामाको माग सुमना श्रेष्ठको सचिवालयबाट यसरी भयो तयार। र आन्दोलनको नाममा आगो सल्काउने टिओबी कमान्डरको नागरिकता नक्कली ठहरबाट। दर्शकवृन्द, यी र यस्तै खबरका साथ तपाईहरूमा छोटो र मिठो तरिकाले देश तथा विदेशका कैयौँ खबरहरू केही मिनटमै प्रस्तुत गर्नेछौँ। त्यसैले हाम्रो भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गरी अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, आउनुहोस् आजका मुख्य मुख्य खबर विस्तारतर्फ लागौँ। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। अन्तरिम सरकार प्रमुख सुशीला कार्कीले प्रतिनिधि सभा निर्वाचन सम्पन्न गर्ने तयारी सन्तोषजनक रूपमा अघि बढिरहेकाले सबै पक्ष जिम्मेवारी एकबद्ध रहन आग्रह गरेकी छिन्। शनिबार शीतल निवासमा चारवटा सुरक्षा निकायसँग छलफलपछि उनले एक्समा लेखेकी छिन्, तयारी अझै द्रुततर गतिमा अघि बढाउँदैछ। सहज राजनीतिक विकासका लागि निर्वाचन सम्पन्न गर्न सबै पक्ष जिम्मेवार र एकबद्धता रहौँ। निर्वाचनको तयारी सुरक्षा अवस्थाका विषयमा गम्भीर छलफल गरिएको र चुनावको वातावरण तयार गर्न भइरहेका प्रयासको समीक्षा भएको पनि उनले बताएकी छन्। सबै सुरक्षा प्रमुखहरूले उच्च मनोबलका साथ सुरक्षा व्यवस्था मिलाउन तयार रहेको जानकारी दिनुभएको छ। उनले भनेकी छन्, चुनावको वातावरण बनाउन भइरहेका प्रयासहरूको समीक्षा पनि गरिएको छ। जेनजी आन्दोलनपछि भदौ 27 गते कार्कीको नेतृत्वमा अन्तरिम सरकार गठन भएको थियो। सरकारले आगामी फागुन 21 गते चुनाव गर्ने जिम्मेवारी पाएको छ। दर्शक पनि शनिबार राष्ट्रपति रामचन्द्र पौडेलले बौद्धिक समूह र अगुवा र चारवटा सुरक्षा निकायका प्रमुखलाई शीतल निवास बोलाए। बौद्धिक समूहका अगुवासँग निर्वाचन दलहरूले जाँदा र नजाँदा असरबारे चासो राखेका थिए। राष्ट्रपति पौडेल नागरिक समाज र बौद्धिक वर्गले दलहरू निर्वाचन सहभागी हुने खालको वातावरण सिर्जना गरून् र दलहरूलाई दबाब सिर्जना गरून् भन्ने आशय थियो। शनिबार बिहानको उनीहरूको छलफलमा राष्ट्रपति पौडेल पनि यसरी नै प्रस्तुत भएका थिए। छलफलमा लोकतन्त्रमा निर्वाचन अपरिहार्य भए पनि राजनीतिक दल चुनावमा जान सक्ने वातावरण बनि नसकेको विषय अगुवाहरूले राखेका थिए। सरकारको ध्यान निर्वाचनमा मात्र केन्द्रित नदेखिएकाले दलहरू ढुक्कसँग निर्वाचनमा जाने वातावरण अझै नदेखिएको उनीहरूको भनाइ थियो। यद्यपि सरकारले निर्वाचनको मिति तोकेपछि दलहरूले निर्वाचनमा सहभागी हुन भन्न नपाउने उनीहरूको भनाइ थियो। राष्ट्रपति कार्यालय स्रोतका अनुसार नेकपा एमाले केन्द्रीय समितिको बैठकपछि अध्यक्ष ओलीको भनाइलाई लिएर राष्ट्रपति पौडेलले असन्तुष्ट व्यक्त गरेका थिए। दर्शक राष्ट्रपति पौडेलले शनिबार बिहान नै शीतल निवास प्रधानमन्त्री सुशीला कार्कीको सामान्य सुरक्षाबारे छलफल गरेका हुन्। सरकार पक्षले पूर्व प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखकसहित भदौ 23 र 24 को आन्दोलन दमन गरेको कारण देखाएर पक्राउ गर्न खोजेको विषय राष्ट्रपतिले चासो राखेपछि प्रधानमन्त्री कार्कीले यो छलफलको वातावरण बनाएकी थिइन्। नेता पक्राउ गर्ने हल्ला चलिरहेको बेला राष्ट्रपतिले यसबारे जानकारी लिन चाहेको राष्ट्रपति कार्यालय स्रोतको भनाइ छ। जेनजीको दबाब आएका कारण नेताहरू पक्राउ गर्ने दबाब बढेको तर सबै सुरक्षा निकायले सुरक्षा खतरा बढ्ने भनेका कारण सरकार अगाडि बढ्न सकेको छैन। राष्ट्रपतिबाट पनि सहजता प्रदान हुने अवस्था आए ओली सहितका नेताले पक्राउ गर्न सहज हुने मनस्थितिमा प्रधानमन्त्री रहेको पाइएको राष्ट्रपति कार्यालय स्रोतको भनाइरहेको छ। गृहमन्त्री ओमप्रकाश राईले चाँडै नेता धरपकड गर्नुपर्ने पक्षमा छन्। उनले भ्रष्टाचार र आन्दोलनको कारणबाट पक्राउ गर्न नसके पनि सम्पत्ति शुद्धिकरण चाँडो प्रक्रिया अगाडि बढाउनु पर्ने भन्दै दबाब दिइरहेका छन्। दर्शकवृन्द, गृहमन्त्री केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीलाई यस विषय दबाब सिर्जना गरिरहेको बताइन्छ। यसो गर्दा निर्वाचन बिथोलिने विषयमा राष्ट्रपतिको चासो थियो। स्रोतको भनाइ आजको सुरक्षा प्रमुख राखेर राष्ट्रपतिले गर्न चाहेको छलफल यसै विषयमा थियो। दर्शकवृन्द, सुरक्षा निकायका प्रमुखहरूको निर्वाचनका लागि आवश्यक सुरक्षा व्यवस्था मिलाउन तयार रहेको जानकारी गराएका थिए। बैठकमा निर्वाचन वातावरण सुरक्षाका विषयमा केन्द्रित रहेर छलफल भएको राष्ट्रपति कार्यालयले जनाएको छ। राष्ट्रपति पौडेल र प्रधानमन्त्री कार्कीको समन्वयमा भएको बैठकमा सबै चारैवटा सुरक्षा निकायका प्रमुख र गृहमन्त्री ओमप्रकाश अर्याल र अन्य मन्त्रीहरूले पनि उपस्थित रहेको थियो। यो छलफलमा राष्ट्रपतिले सुरक्षा अवस्थालाई प्रभावित पार्ने काम सरकार पक्षबाट हुन नहुने बताएका छन्। स्रोतको भनाइमा परिस्थिति हेरेर सरकारले सुरक्षा चुनौती दिने गरी कदम अगाडि नबढाउँदा उपयुक्त हुने उनको तर्क रहेको छ। दर्शक पनि राष्ट्रपतिले सरकार र दलहरूलाई चुनाव केन्द्रित हुन दबाब दिने उद्देश्यले छलफल गरिरहे पनि प्रधानमन्त्रीले पटक पटक फागुनमा चुनाव गराएर निर्वाचित सरकारलाई सत्ता सुम्पर्ने बाचा दोहोऱ्याइरहे पनि निर्वाचनको वातावरण भने बनिरहेको देखिँदैन। न सरकारको गतिविधिले चुनाव सन्देश दिएको देखिन्छ, न त राजनीतिक दलहरू नै निर्वाचन भएका छन्। उनीहरू सरकारप्रति विश्वस्त हुनभन्दा बढी सशङ्कित भएको अवस्था छ। प्रधानमन्त्री कार्कीसँग शुक्रबार कूटनीतिक नियोगका प्रमुखहरूले पनि यस्तै आशंका व्यक्त गरेका थिए। दर्शक आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। जेनजी अभियन्ता मिराज ढुङ्गानाको दल घोषणा कार्यक्रम एक दुर्लभ दृश्य देखिएको छ। एभरेस्ट होटलमा आयोजित कार्यक्रममा इन्द्रजित साफी नामका युवाले कालो चस्मा र मास्क लगाएर मौन प्रदर्शन गरेका हुन्। उनले छातीमा सेतो कागजको प्लेकार्ड बोकेका थिए। प्लेकार्डमा जेनजी आन्दोलनमा गोली चलाउनेमाथि छानबिन कहिले, निःशुल्क शिक्षा, उपचार, रोजगारी व्यवस्था, प्रत्यक्ष राष्ट्रपति, प्रधानमन्त्री, मन्त्री, मुख्यमन्त्री लगायतका माग राखेका छन्। दर्शकवृन्द, मिराजको दल घोषणामा देखिएको दुर्लभ दृश्य इन्द्रजितको मौन प्रदर्शन रहेको थियो। दर्शकवृन्द आउनुहोस्, यसै गरी अर्को खबरतर्फ लागौँ। नेपाली सेनाले शुक्रबार पत्रकार सम्मेलन गरेर राजनीति गर्दिन भन्दै राजनीतिक भाषा बोल्यो। राजनीतिक सन्देशसहितको पत्रकार सम्मेलन मार्फत नेप्सेमा आएको गिरावट ब्रेक लगाउने उद्देश्य पनि लुकेको थियो। जेनजी आन्दोलनबाट सत्ताच्युत भए काङ्ग्रेस र एमाले केन्द्रीय कमिटी बैठक चलिरहेको बेला सेनाले पत्रकार सम्मेलन मार्फत जेनजी आन्दोलन सुरक्षाबारे मात्रै बोलेन, काठमाडौँ महानगर मेयर बालेन शाह बालेनको प्रतिरक्षा पनि उत्रियो, जसलाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ। बालेन शाहले मेयरमा निर्वाचित भए लगत्तै जङ्गी अड्डा पुग्नु, जेनजी आन्दोलन क्रममा जेनजी अगुवा सेनासँग वार्ता गर्न प्रस्ताव गर्नु र अहिले सेनाले प्रतिरक्षा गर्नुले उनीहरूको सम्बन्धबारे पनि थप आशंका उठाएको छ। आफ्नो भूमिकाबारेमा उठेका प्रश्नको रेस्पोन्स गर्नु, जनतालाई सही सूचना दिनु सेनाको दायित्व हो, तर सेना यतिमा रोकिएन। काठमाडौँ महानगरपालिकाका मेयर बालेनका विषय समेत सेना बोल्यो। घुमाउरो तरिकाले बालेनको बचाउ मात्र गर्न सुशीला कार्की नेतृत्व सरकार र सत्ताच्युत केपी शर्मा ओली सरकार विषय समेत सेनाले कूटनीतिक हिसाबले बोलेको छ। सिंहदरबार जलिरहँदा सेना कहाँ थियो भन्ने प्रश्न मात्र सीमित राख्न स्वयं सेनाले चाहेन। नागरिक क्षतिभन्दा भौतिक क्षति ठुलो होइन भनेर सेनाले प्रतिवाद नै गर्यो र भन्यो, सेनाले पनि थेग्न नसक्ने जनलहर थियो, जनताभन्दा ठुलो भौतिक सम्पत्ति होइन, जेनजी आन्दोलन प्रतिगमन थियो भन्नेहरूलाई पनि जनलहर मार्फत खण्डन गरेको छ। दर्शकवृन्द, सरकारले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनलाई मुख्य प्राथमिकता राख्दै आफ्नो सम्पूर्ण गतिविधि केन्द्रित गरेको छ। शनिबार राष्ट्रपति आह्वान र प्रधानमन्त्री तथा मन्त्रीपक्षको उपस्थितिमा चारवटा सुरक्षा निकायका प्रमुखहरूसँग शीतल निवासमा गहन छलफल भएको छ। छलफल निर्वाचनका लागि राजनैतिक वातावरण बनाउनेदेखि सुरक्षा अवस्था सुदृढ पार्ने विषयमा केन्द्रित थियो। आइतबार केन्द्रीय सुरक्षा समितिको बैठक बस्दैछ। गृहमन्त्री ओमप्रकाश अर्यालले बैठक बोलाएका हुन्। गृहमन्त्री अध्यक्ष रहने समितिको बैठकमा गृह र रक्षा सचिवका साथै चारैवटा सुरक्षा निकाय प्रमुख तथा प्रतिनिधि हुने छन्। उक्त बैठकले केन्द्रीय एकीकृत निर्वाचन सुरक्षा समिति बनाउँदै गरेको एकीकृत सुरक्षा योजनामा भएका प्रगतिको समीक्षा गरी आवश्यक पृष्ठपोषण तथा नीतिगत निर्देशन दिनेछ। गृह मन्त्रालय शान्ति सुरक्षा तथा अपराध नियन्त्रण महाशाखा प्रमुख एवं सहसचिव आनन्द काफ्ले नेतृत्वमा एकीकृत निर्वाचन सुरक्षा समिति गठन गरिएको छ। गृहमन्त्री अर्यालले कार्यभार सम्हाल्न साथ यो समिति गठन गरेका हुन्। यस समितिमा चारैवटा सुरक्षा निकायका प्रतिनिधि सदस्य रहनुका साथै उपसचिव रविन्द्र अधिकारी सदस्य सचिव रहेका छन्। दर्शकवृन्द, धरान उपमहानगरपालिका मेयर हर्क साम्पाङ काठमाडौँ आएका छन्। निर्वाचन आयोगमा दल दर्ताका लागि निवेदन दिएका साम्पाङ भौतिक रूपमा शनाखत गर्नुपर्ने भएकाले काठमाडौँ आएका हुन्। उनले शनिबार साँझ काठमाडौँ आइपुग्न साथ यसबारे पत्रकार सम्मेलन गरेर जानकारी गराएका हुन्। दर्शकवृन्द, साम्पाङले गत 12 असोज राष्ट्रिय संस्कृति पार्टी नाम दिएर दल दर्ताको निवेदन दिएका थिए। सोही प्रक्रिया अन्तर्गत निर्वाचन आयोगमा भौतिक रूपमा उपस्थित भएर शनाखत गर्नका लागि आफू काठमाडौँ आएको जानकारी गराएका छन्। राजनीतिक दल स्थापनार्थ हामीले विभिन्न अभियानहरू गरिरहेका छौँ। निर्वाचन आयोगमा भौतिक रूपमा उपस्थित भएर शनाखत गर्नुपर्ने भएकाले आएको हुँ, मेयर साम्पाङको भनाइरहेको छ। आफू करिब 15 वर्षसम्म एक्लै हिँडेको, तर एक्लै हिँड्दा सहज नहुने देखिएपछि दल दर्ता गरिएको पनि साम्पाङले बताएका छन्। अब हामी एक्लै कुदेर भएन, 15 वर्ष जति एक्लै कुदियो साम्पाङले भने एक्लै हुँदा सबै आफैले गर्नुपर्ने रहेछ, त्यही भएर हामीले टिम नै बनाइरहेका छौँ। खानेपानी मुद्दा बोकेर हिँडेका साम्पाङ गत स्थानीय तह निर्वाचन धरान उपमहानगरपालिकाको मेयरमा निर्वाचित भएका थिए। मेयर निर्वाचित भए यता उनी खानेपानी आयोजना निर्माणमा सक्रिय छन्। धरानमा साम्पाङले श्रमदान अभियान नै चलाएका थिए। उनी सामाजिक सञ्जालमा पनि अत्यन्तै सक्रिय रहन्छन्। यसैबीच पछिल्लो समय जेनजी आन्दोलनपछि बनेको नागरिक सरकार नेतृत्व चयनको बेलामा पनि साम्पाङ काठमाडौँमा आएका थिए। दर्शकवृन्द, उनले सरकारको नेतृत्व आफै गर्ने समेत बताएका थिए। नेपाली सेनाको मुख्यालयमा समेत पुगेका साम्पाङ सरकारमा समावेश नभएपछि धरान फर्किएका हुन्। दर्शकवृन्द, आउनुहोस् यसै गरी अर्को खबरतर्फ लागौँ। बङ्गलादेशको राजधानी ढाका स्थित हजरत शाहजलाल अन्तर्राष्ट्रिय विमानस्थल कार्गो खण्डमा शनिबार आगलागी भएपछि उडान सञ्चालन बन्द गरिएको छ। बङ्गलादेशको अग्रणी पत्रिका the daily स्टारका अनुसार आगो निभाउन 36वटा दमकल युनिट खटिएको छ। पत्रिकाले अग्नि सेवा स्रोतलाई उद्धृत गर्दै दिउँसो विमानस्थलको गेट नम्बर 8 नजिकै कार्गो खण्डमा आगलागी भएको भनेको छ। दर्शकवृन्द, यसैबीच इन्टर सर्भिसेज पब्लिक रिलेसन्सका अनुसार बङ्गलादेश नागरिक उड्डयन प्राधिकरण, बङ्गलादेश अग्निसेवा, बङ्गलादेश नौसेना र बङ्गलादेश वायुसेनाको 2 दमकल एकाइ आगो निभाउन संलग्न छन्। यसबाहेक सीमा रक्षक बङ्गलादेशका 2 प्लाटुन पनि राहत र उद्धार कार्यमा समेत सामेल भएका छन्। ढाका विमानस्थल स्रोतले the daily स्टारलाई बताए अनुसार विमानस्थल अवतरण गर्ने तय भएका कम्तीमा 5 उडानले चटगाउँको शाह अमानत अन्तर्राष्ट्रिय विमानस्थल र सिलेटको अस्मानी अन्तर्राष्ट्रिय विमानस्थलमा डाइभर्ट गरिएको छ। दर्शकवृन्द, पूर्वी अफगानिस्तानको पक्तिका प्रान्तमा शुक्रबार राति भएको पाकिस्तानी हवाई आक्रमण 3 क्रिकेट खेलाडीसहित कम्तीमा 17 जनाको मृत्यु भएको स्थानीय टोलो न्युजले शनिबार सुरक्षा स्रोतलाई उद्धृत गर्दै जनाएको छ। स्रोतका अनुसार अर्गुन जिल्लाको खण्डारो गाउँमा स्थानीय समय अनुसार बेलुका करिब 8:30 आक्रमण भएको थियो। पाकिस्तानी जेट विमानले एउटा घरलाई लक्षित गरी गरेको हवाई आक्रमणमा महिला तथा बालबालिकासहित अन्य 16 जना घाइते भएका छन्। वार्ताका लागि रक्षा मन्त्री मावली मोहम्मद याबुक मुजाहिदको नेतृत्वमा अफगान सरकारको उच्चस्तरीय प्रतिनिधिमण्डल शनिबार कतारको दोहा गएको अफगान सरकार प्रवक्ता जबिहुल्ला मुजाहिदले विज्ञप्ति मार्फत जनाएका छन्। स्थानीय मिडियाका अनुसार अफगानिस्तान र पाकिस्तानको प्रतिनिधिमण्डल युद्धविराम विस्तार गर्ने र अन्य मुद्दाहरूमा छलफल गर्ने दोहामा वार्ता गर्ने छन्। दर्शकवृन्द, नेपाल कम्युनिस्ट माओवादी केन्द्रको महाधिवेशन आयोजक समितिका संयोजक पुष्पकमल दाहाल प्रचण्डले आगामी फागुन 21 गते निर्वाचन सफल पार्ने सबै पक्षको ऐक्यबद्धता आवश्यक रहेको बताएका छन्। दीपावली, नेपाल सम्बत र छठ पर्वको अवसरमा अखिल नेपाल ट्रेड युनियन महासङ्घ अन्टुपले आज पार्टी मुख्यालय पेरिस डाँडामा आयोजना गरेको चियापन तथा शुभकामना आदान प्रदान कार्यक्रममा उनले अहिलेको राजनीतिक समस्या समाधान गर्न सबै राष्ट्रवादी, लोकतान्त्रिक र क्रान्तिकारी शक्ति एकजुट हुनुपर्ने बताएका छन्। संयोजक दाहालले भने हामी यति बेला अत्यन्तै जटिल परिस्थितिमा बाट गुज्रिरहेका छौँ। संविधान लोकतन्त्र जोगाउने अहिलेको सबैभन्दा सहज समावेश र राष्ट्रियताको विकल्प भनेकै आगामी फागुन 21 गते तोकिएको निर्वाचन हो। यसलाई सफल पार्न सबै दल, नागरिक समाज, बुद्धिजीवी, पत्रकार लगायत सबै पक्षको ऐक्यबद्धता आवश्यक छ। अन्तरिम सरकार तोकिएको मितिमा नै निर्वाचन गर्न गम्भीर रहेको आफूले पाएको जनाउँदै पूर्व प्रधानमन्त्री दाहालले अन्तर्राष्ट्रिय समुदायले पनि निर्वाचन सफल बनाउन सकारात्मक भूमिका खेल्ने विश्वास व्यक्त गरेका छन्। साथै दर्शकवृन्द, उनले जेनजी आन्दोलनको भावना सम्बोधन गर्ने गरी संविधान संशोधन गर्नुपर्ने जोड दिँदै उनले भने निर्वाचनबाट आउने नयाँ संसदले संविधान परिमार्जन गर्ने प्रक्रियामा प्रवेश गर्नुपर्छ। जनताको अपेक्षा पूरा गर्न हामी तयार छौँ, उनको भनाइरहेको छ। साथै दर्शकवृन्द, उनले देश बाँच्न पर्यो, अध्यक्ष पद छोड्न तयार छु, उनको भनाइरहेको छ। दर्शकवृन्द, गत 21 असोज नेपाली मिडियाहरूमा अख्तियारमा प्रमुख प्रेमकुमार राईको राजीनामा माग भयो। राजीनामा पहिलो माग सार्वजनिक रूपमा मिडियालाई दिने काम जेनजीका अगुवाले गरेका थिएनन्, अगुवाई गरेकी थिइन् आकृति घिमिरेले। आकृति सुमना श्रेष्ठ सहयोगी हुन्। सुमना श्रेष्ठ मन्त्री हुँदा सूचना प्रवाह गर्ने बनेको पत्रकार जोडिएको ग्रुपको नाम अहिले प्रेस ग्रुप छ। सोही ग्रुपबाट सबैभन्दा पहिला उक्त सूचना सुहाइएको हो। दर्शकवृन्द, ग्रुपमा भएका पत्रकारहरूले सूचना अघिल्लो दिन पाएका थिए। भोलिपल्ट जोडतोड रूपमा सार्वजनिक भयो। जेनजी मुभमेन्ट एलायन्सको नाम दिएर यस्तो माग राखिएको थियो। राई पक्षधरले पनि काउन्टर गरी जेनजी इन्डिनेसन भन्दै आदिवासीले लक्षित गरिएको भन्दै विज्ञप्ति जारी गरेको थियो। सुमनाको सचिवालय अभियान चलाएको 2 दिन अर्थात् 23 असोजमा समग्र सीमा क्रान्ति संयोजक रहेको जेनजी इन्डिजेन्सले विज्ञप्ति जारी गरेको थियो। दर्शकवृन्द, आउनुहोस् आजको अन्तिम खबरतर्फ लागौँ। मलाई मेरो देश फिर्ताले भन्ने चर्को नारा लगाउँदै जेनजी प्रदर्शन र विध्वंसको क्रममा टिओबी अर्थात् टिबेटियन ओरिजिनल ब्लड लेखिएको कालो ज्याकेट लगाएर सरकार ढाल्न तोडफोडमा संलग्न तेन्जिन दावा लामाको नागरिकता नक्कली ठहरिएको छ। काठमाडौँ महानगरपालिका वार्ड नम्बर 6 कार्यालयमा शनिबारका दिन जन्म दर्ता गरेर उनलाई नागरिकता सिफारिस गरिएको थियो। उक्त सिफारिस फर्जी ठहरिएको रिपोर्ट प्रहरीले भर्खरै प्राप्त गरेको छ। काठमाडौँ जिल्ला प्रशासन कार्यालयले जन्मेको 10 वर्षपछि 2063 साल चैत 10 गते शनिबारको नक्कली जन्म दर्ताको आधारमा बनाइदिएको नक्कली नागरिकताको सिफारिस जनाउने ढड्डा भदौ 24 आगलेमा डढाइएको छ। तर काठमाडौँ महानगरले सो सिफारिस आफूले नगरेको पत्र काठमाडौँ प्रहरी परिसरले पठाएको बुझिएको छ। अर्थात् दर्शकवृन्द, तेन्जिङलाई नागरिकता दिलाउन टेकिएको आधार नै गलत ठहरिएको छ। यसबारे सोद्धा उनले आमाले के कसरी सिफारिस बनाइदिनु भयो आफू जानकार नरहेको बयान दिएका छन्। स्रोतका अनुसार तेन्जिङ सोही नागरिकताको आधारमा राष्ट्रिय परिचय पत्र राजधानी समेत बनाइसकेका छन्। सोही राजधानी बोकेर उनी अस्ट्रेलिया जाने तयारीमा रहेका थिए। यसबाट नेपालमा लुकीछिपी बसेर कर्मचारी घुस खुवाउँदै नेपाली नागरिकता फुत्काउने र छिमेकी विरोधी गतिविधि सञ्चालन गर्ने मात्र नभई शरण दिने देशमै विध्वंस मचाउने अध्ययन पात्रहरू नेपालभित्र हजारौँको सङ्ख्यामा रहेको र तिनीहरूबाट कोही पनि सुरक्षित नरहेको प्रमाणित नै भइसकेको छ।